इजरायल युद्धमा 12 नेपाली सम्पर्कविहीन, केहीको मृत्यु भएको आशंका। झलनाथ खनाल प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार, पूर्व मन्त्री सहित 7 जना विरुद्ध मुद्दा दायर। इजरायलमा रहेका नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्रीको नेतृत्वमा संयन्त्र गठन। बङ्करभित्र बसेका नेपालीको चित्कार, हामीलाई सुरक्षित ठाउँमा सारिदिनुहोस्। बीआरआईमा आधारित परियोजना अगाडि बढाउन नेपाल प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। फिल्म निर्माताको लेनदेन विवादमा तेस्रो पक्ष थुनामा ओएसआर डिजिटलका सञ्चालक पक्राउ। प्रसाद 2 प्रकरण निर्देशक सुदर्शन थापा र फिल्म सम्पादक विरुद्ध पक्राउ पुर्जी जारी। राप्रपाले सहयोग गर्ने टुङ्गो छैन, गठबन्धनभित्र मुख्यमन्त्रीको हानथाप। एमाले सुदूरपश्चिम प्रदेश अधिवेशनमै भीम रावललाई निषेध। इन्डियन आइडलमा नेपालकी मेनुकाको दमदार प्रस्तुति, जितिन गोल्डेन माइक। इजरायल विरुद्ध लेबनान पनि उत्रियो, हमासद्वारा 200 इजरायली बन्धक, दुवैतर्फ गरी 556 जनाको मृत्यु। अफगानिस्तानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 2000 पुग्यो। र एसियाली खेलकुदका सबै खेल सकिए, चीनले जित्यो 201 कीर्तिमानी स्वर्ण। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ इजरायल युद्धमा 12 नेपाली सम्पर्कविहीन भएको सम्बन्धी प्रसङ्गबाट। इजरायलमा रहेका नेपालीमध्ये केही हताहत भएको आशंका सरकारले गरेको छ। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा अध्ययनका लागि गएका विद्यार्थीमध्ये केही हताहत भएको आशंका रहेको जानकारी संसदलाई गराउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकलाई इजरायल विरुद्ध प्यालेस्टाइनी विद्रोही हमासले गरेको आक्रमणबारे जानकारी दिने क्रममा मन्त्री साउदले त्यहाँ रहेका नेपालीको अवस्था यकिन गर्न र उद्धार गर्न सम्पूर्ण सरकारी संयन्त्र परिचालन गरिएको जानकारी दिनुभएको छ। हमास समूहबाट गम्भीर आक्रमण भएको अवस्थामा अध्ययनका लागि रहेका 17 जना नेपालीमध्ये 2 जना सकुशल रहेको, 3 जना घाइते अवस्थामा स्थानीय अस्पतालमा उपचार भइरहेको उहाँले जानकारी दिनुभयो। बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको र केही हताहत भएको हुन सक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको मन्त्रीले जानकारी दिनुभयो। इजरायलमा हाल 4500 नेपाली केयर गिभरको रूपमा कार्यरत रहेका छन्। इजरायलमा हाल अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थी इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। तीमध्ये कृषि विश्वविद्यालयबाट 119 जना, त्रिवीबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। उहाँले भन्नुभयो, सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 विद्यार्थीमध्ये 17 जना नेपाली दक्षिण इजरायलको किबुज अलुमिन भन्ने स्थानमा अध्ययनरत रहेका थिए। नेपाली दूतावासबाट प्राप्त पछिल्लो जानकारी अनुसार यो स्थान गाजा क्षेत्र नजिक रहेको र त्यहाँ हमास समूहबाट गम्भीर आक्रमण भएकाले उक्त स्थानमा अध्ययनका लागि रहेका 17 जना नेपालीमध्ये 2 जना सकुशल रहेको, 3 जना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको र बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको र केही हताहत भएको हुन सक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले मध्य प्रदेशका पूर्व अर्थमन्त्री विजय कुमार सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सर्लाहीको लालबन्दीमा रहेको प्रतिष्ठानसँग मिलेर सर्पको बीज सङ्कलन, प्रशोधन र उत्पादन केन्द्र स्थापनाका लागि प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा सङ्घीय सरकारबाट समपूरक अनुदानका रूपमा प्राप्त रकमसहित बजेट विनियोजन गरिएको थियो। तर आर्थिक मामिला मन्त्री यादव र लालबन्दी नगरपालिकाका प्रमुख मानबहादुर खड्काले आफूलाई नभएको अधिकार प्रयोग गरी कानुन विपरीत झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग साझेदारी गरेको र बदनियतपूर्वक 17,98,33,000 निकासा गरेको अख्तियारको ठहर छ। विशेष अदालत काठमाडौँमा आइतबार दायर मुद्दामा उनीहरूलाई 17,98,33,000 असुल उपर गर्न र भ्रष्टाचार निवारण ऐन अनुसार कैद र जरिवानाको माग समेत गरिएको छ। यादव तत्कालीन मन्त्री भएकाले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 अनुसार थप कैद सजाय समेत माग दावी गरिएको छ। अख्तियारले मध्य प्रदेशको तत्कालीन आर्थिक मामिला सचिव प्रेमकुमार श्रेष्ठलाई पनि प्रतिवादी बनाएको छ। उनले सो कार्यक्रम कार्यान्वयन गर्न सक्ने वित्तीय, भौतिक तथा जनशक्ति भएको भौतिक एवं जनशक्ति भएको योजनाको विस्तृत अध्ययन लगायतका पूर्व तयारी सम्पन्न गरेर झुटो विवरण शर्त घोषणा उल्लेख गरी योजना आयोगमा अनुदान प्रस्ताव पेश गरेको अख्तियारको ठहर छ। त्यसअनुसार सङ्घीय सरकारबाट 3 करोड 27 लाख समपूरक अनुदान गएर प्रतिष्ठानसम्म पुगेको थियो। उनीहरूलाई भ्रष्टाचार निवारण ऐनको दफा 3 को उपदफा 1 झ अनुसार कैद र जरिवाना गर्नुका साथै 3 करोड 27 लाख असुल उपर गर्न समेत अख्तियारले माग दाबी गरेको छ। करिब 24 घण्टादेखि थुनिएको कास्कीको अन्नपूर्ण गाउँपालिकाको किमोङ खोलाको पानी बग्न थालेको छ। लामो समयदेखि थुनिएको खोलाको पानीले गर्दा मोदी खोलाको बहाव बढेको स्थानीयले बताएका छन्। खरे खोला किमरोङ शनिबार पहिरोले थुनिएको थियो। अन्नपूर्ण गाउँपालिका 11 का वडाध्यक्ष हिमबहादुर गुरुङले थुनिएको खोलाको छेउबाट आफै बिस्तारै पानी बग्न थालेकाले तत्काललाई ठूलो क्षति हुनबाट जोगिएको जानकारी दिनुभयो। म आफै किमोङको थुनिएको ठाउँ पुगेर आएँ। त्यो एकैचोटि खुलेको भए तलका बस्तीलाई ठूलो क्षति पुर्याउँथ्यो। अन्नपूर्ण 11 का वडाध्यक्ष हिमबहादुर गुरुङले भन्नुभयो।
तर अहिले बिस्तारै बिस्तारै आफै खुल्दै गएको छ। लामो समय रोकिएको खोलामा पानी बग्न थालेपछि किमोङ मिसिएको मोदी खोलामा बाब बढेको वडाध्यक्ष गुरुङले जानकारी दिनुभयो। मोदी खोलामा बाब त बढेको छ, तर किमोङबाट बिस्तारै पानी खुल्ने क्रममा रहेकाले त्यस्तो ठूलो असर नगर्ला उहाँले भन्नुभयो। नेपाल सरकारले इजरायलमा रहेका नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्री एनपी साउदको नेतृत्वमा एउटा संयन्त्र स्थापना गरेको छ। आइतबार बिहान सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा बसेको मन्त्री परिषदको बैठकले इजरायलमा रहेका नेपालीको अवस्था बुझ्न, उनीहरूको उद्धार गर्न र समग्र परिस्थितिको मूल्याङ्कन गरी समन्वयन र सहकार्य गर्न उक्त संयन्त्र गठन गरिएको हो। नेपाल समाजवादी विद्यार्थी संगठनका केन्द्रीय अध्यक्ष नेत्र चापागाई शिक्षा क्षेत्र शिक्षा ऐनमा शिक्षामा निजीकरण र व्यापारीकरण अन्त्य सुनिश्चितताको माग गर्दै बानेश्वरमा उभिनु भएको छ। बिहान 11:30 बजेदेखि अपराह्न 4:30 बजीसम्म उभिएर शिक्षा ऐनमा शिक्षामा निजीकरण र व्यापारीकरण अन्त्य सुनिश्चितताको माग गर्दै उभिने चापागाईले बताउनुभयो। उहाँले शिक्षामा निजीकरण र व्यापारीकरणको अन्त्यको सुनिश्चित गरियोस्, शिक्षा ऐन कसको लागि, शिक्षा व्यापारीको लागि कि नागरिकको लागि सरकार लेखिएको प्लेकार्ड बोकेर बानेश्वरमा उभिनु भएको छ। इजरायलमा रहेका नेपाली विद्यार्थीले उद्धारको याचना गर्दै आएका छन्। हिजोदेखि बङ्करभित्र लुकेर बसेका नेपाली विद्यार्थीले उद्धारको याचना गरेका हुन्। सुदूरपश्चिम विश्वविद्यालयबाट बीएससी एग्रिकल्चर अध्ययन गरेर लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत 11 जना विद्यार्थी इजरायल पुगेका थिए। उनीहरू 11 महिनाका लागि इन्टर्न गर्न त्यहाँ पुगेका हुन्। त्यही क्रममा पब्मे तसाज भन्ने स्थानमा एक फार्म हाउसमा इन्टर्न गर्दै आएका थिए। इजरायल र प्यालेस्टाइन हमास बीचको आक्रमणका कारण उनीहरू त्यही कृषि फार्म हाउसको बङ्करभित्र लुकेर बसेका छन्। हिजोदेखि बङ्करभित्र लुकेर बसेका उनीहरू निकै त्रसित अवस्थामा छन्। सम्पर्कमा आएका एकजना विद्यार्थीले भने, युद्ध जारी रहेको स्थानबाट हामी काम गर्ने फार्म 25 किलोमिटरको दूरीमा छ, तर आवासीय क्षेत्रबाट टाढा एकान्तमा छ। हामी सबै आत्तिएका छौँ। हिजो बिहानदेखि बङ्करमा लुकेर बसेका छौँ। आतङ्ककारी सहर प्रवेश गरेको हल्लाले आफूहरू बाहिर निस्कन सक्ने अवस्था नरहेको उनको भनाइ छ। यो फार्ममा हामी 11 जना छौँ। हिजोको साथीहरू परेको घटनाले बाहिर निस्कने आँट कसैमा छैन। यताबाट अहिले कतै सुरक्षित ठाउँमा सारिदिन र सारिदिनका लागि पहल गरिदिन पर्यो, उहाँले भन्नुभएको छ। यसअघि इजरायल र गाजाको सीमा क्षेत्र नजिकै हमासको आक्रमणमा परी 9 जना नेपाली घाइते भएका थिए। 17 जनाको समूहमा रहेका ती विद्यार्थीहरू बङ्करभित्र बन्धक बनाइएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार घाइते 9 जना मध्ये 2 जनाको अवस्था गम्भीर छ। साथै केहीको हाताहाती भएको सरकारले बताएको छ। त्यही समूहमा रहेका विद्यार्थीमध्ये एकजनाले निकै पीडादायी भिडियो सार्वजनिक गरेका थिए, जसमा उनले भनेका छन्, म मरेको खण्डमा घरमा आमालाई औषधि लगिदिनु है भनेका थिए। सुदूरपश्चिम विश्वविद्यालयको भदौ अन्तिम साता कृषि संकायको 8औं सेमेस्टरका 49 विद्यार्थीलाई इजरायल पठाएको थियो। सिडट नेगेभ कलेजसँगको सम्झौतामा उनीहरू इजरायल गएका थिए। त्यसरी आक्रमणमा परेका सुदूरपश्चिम विश्वविद्यालयकै विद्यार्थी हुन्। ती विद्यार्थीको नेतृत्व गरेर दाङका विपिन सुवेदी इजरायल पुगेका थिए। उनले विद्यार्थीहरू निकै डर र त्रासको अवस्थामा रहेको बताएका छन्। उनले हिजोदेखि सामाजिक सञ्जाल मार्फत सुरक्षित स्थानमा उद्धारका लागि अपिल गर्दै आएका थिए। एनआरएन इजरायलका निवर्तमान अध्यक्ष गणेश गिरीले अझै 12 जना नेपाली सम्पर्कमा नरहेको बताउनु भएको छ। उनीहरूलाई सम्पर्कमा ल्याउने कोसिस जारी रहेको उहाँको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले इजरायलमा रहेका नेपालीको अवस्थाप्रति चासो व्यक्त गर्नुभएको छ। शनिबार प्यालेस्टाइनी लडाकु समूह हमास र इजरायली सेनाबीच भिडन्त भएपछि त्यहाँ रहेका नेपालीको अवस्थाप्रति मन्त्री श्रेष्ठले चासो व्यक्त गर्नुभएको हो। श्रेष्ठले आइतबार इजरायल स्थित नेपाली दूतावास कान्त रिजाल र नेपाल स्थित इजरायली राजदूत हानान गदरलाई सम्पर्क गरी फँसेका नेपालीको अवस्था र उद्धारबारे जानकारी लिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन, नेपाल र भारतको बीचमा विकासको त्रिदेशीय साझेदारी हुन जरुरी रहेको बताउनु भएको छ। आइतबार बीआरआईको एक दशक व्यापार लगानी र सम्पर्क सञ्जाल विषय कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विद्युत व्यापार नेपालका लागि पहिलो प्राथमिकता नरहेको भन्दै विद्युत उत्पादनको क्षमता विकास गरी विद्युतीय सामग्रीको प्रयोग बढाउनेतर्फ सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले डिजल र पेट्रोलको आयात कम गर्न सुरु भइसकेको पनि बताउनुभयो। उहाँले नेपाल सम्पन्न नभइकन नेपालका कुराहरू शक्तिशाली देशलाई सुनवाई गर्न कठिन हुने भन्दै उहाँले यसबारेमा आफूले विभिन्न समयमा चीन र भारतका राष्ट्र प्रमुखसँग छलफल गरिसकेको पनि बताउनु भएको छ। प्रसाद 2 नामक फिल्मका निर्माता बीचको लेनदेन विवाद चुनिँदा त्यसको मारमा डिजिटल अधिकार खरिद गर्ने कम्पनी परेको छ। डिजिटल राइट्स खरिद सम्झौता गरी करार बमोजिम रकम भुक्तानी गरेको कम्पनीले सम्झौता अनुरूप फिल्म पाउनुको सट्टा उल्टै हिरासतमा बस्नु परेको छ। फिल्म प्रसाद 2 को विवादमा ओएसआर डिजिटलका सञ्चालक ओम अग्रवाल पक्राउ परेका छन्। प्रहरी वृत्त बौद्धका अनुसार शुक्रबार पक्राउ परेका अग्रवाललाई म्याथपका लागि आइतबार जिल्ला अदालतमा उपस्थित गराइएको छ। प्रसाद 2 का निर्माता सुदर्शन बस्नेतको उजुरीपछि प्रहरीले अग्रवाललाई पक्राउ गरेको हो। उनलाई शुक्रबार सिंहदरबार वृत्तले पक्राउ गरेर अनुसन्धानका लागि बौद्ध प्रहरीलाई बुझाएको थियो। अहिले अग्रवाललाई बौद्ध प्रहरीको हिरासतमा राखिएको छ। अग्रवालले सञ्चालन गरेको युट्युब च्यानल ओएसआर डिजिटलले प्रसाद 2 को डिजिटल राइट समेत खरिद गरेको थियो। अनलाइन खबरसँगको सम्पर्कमा आएका ओएसआर डिजिटलका प्रतिनिधि रूपेन्द्र खड्कीले आफूहरू निर्दोष रहेको र चाँडै सत्य तथ्य बाहिर ल्याउने बताउनुभयो। हामीले यसअघि भएका सबै कागजात जुटाउँदैछौँ, यो विवादमा सत्य तथ्य बाहिर ल्याउँदैछौँ, खड्कीले भन्नुभयो। हामी निर्दोष छौँ। 2076 चैत 9 गते फिल्म प्रसाद 2 तत्कालीन निर्माण कम्पनी सुभाष थापा प्रोडक्सन प्रणालीका सुभाष थापा र OSR digital entertaining the nation प्रणालीका अध्यक्ष ओम प्रकाश अग्रवाल बीच डिजिटल राइट्स सम्बन्धी एक करार सम्झौता भएको थियो, जसलाई फिल्मको हल प्रदर्शन र च्यारिटी सो बाहेकको सम्पूर्ण डिजिटल र अन्य प्रविधिबाट हुने प्रदर्शन अधिकार ओएसआरको हुने र डिजिटल राइट्स खरिद गरे बापत अग्रवालले थापालाई भ्याटसहित एकमुष्ट 32,50,000 रुपियाँ दिने सम्झौता भएको थियो। सम्झौता अनुसार अग्रवालले सुभाष थापा प्रोडक्सनलाई करार बमोजिमको रकम भुक्तानी गरिसकेका थिए। पछि केशव पाण्डे निर्माताको रूपमा फिल्ममा भित्रिए। छायाङ्कनमा जानुअघि विवाद भएपछि पाण्डेले फिल्म छाडेपछि थापाले सुदर्शन बस्नेतलाई नयाँ निर्माताको रूपमा भित्राए। बस्नेत फिल्ममा जोडिएपछि पुरानो हिसाब खोज्ने क्रममा सुभाष थापा र बस्नेत बीच विवाद भएको थियो। करार बमोजिम रकम तिरेका अग्रवालले प्रसाद 2 को प्रोमो युट्युबमा रिलिज गरेपछि नयाँ निर्माताले अग्रवाल विरुद्ध जाहेरी दिएर पक्राउ गराएका हुन्। अग्रवालले आफूले सुभाष थापा प्रोडक्सनसँग सम्झौता गरेको र सम्झौता बमोजिम रकम भुक्तानी गरेको हुँदा फिल्मको डिजिटल राइट्सको हकदार आफू हुने कुरामा दुई मत नभएको बताउनुभयो। कम्पनीसँग गरेको करारको जिम्मेवारी नयाँ आएका पार्टनरको लागि हुने र पार्टनर बीच भएको विवादमा तेस्रो पक्षलाई मुज्दा आफू पीडित भएको अग्रवालले बताउनु भएको छ। ओएसआरसँग सम्झौता गरेका सुभाष थापा यति बेला भागेर विदेश पुगिसकेका छन्। नेपाली सिनेमाको डिजिटल राइट्स खरिदमा ओएसआर डिजिटल अग्रणी मानिन्छ। फिल्म निर्माताले सुटिङ सुरु नहुँदै डिजिटल राइट्स बेचेर अग्रिम रकम असुल्दै आएका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले इजरायलमा रहेका नेपालीको उद्धारका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तदारुकताका साथ पहल लिनुपर्ने माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा सचेतक गिरीले सरकारले एउटा विज्ञप्ति मात्रै जारी गरेर नपुग्ने भन्दै प्रधानमन्त्री स्वयंले समकक्षीसँग टेलिफोन संवाद गरी नेपालीको जीवन रक्षाका लागि पहल गर्नुपर्ने माग गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकै सांसद विद्या भट्टराईले करारमा कार्यरत वीर अस्पतालका 230 जना स्वास्थ्यकर्मीलाई हटाउने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले कोरोना कालमा नियुक्त गरिएका 50 चिकित्सक सहितका स्वास्थ्यकर्मीलाई आज आइतबारबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतले नआउन निर्देशन दिएकोमा आपत्ति जनाउनुभयो। उहाँले उनीहरूलाई हटाउने निर्णय फिर्ता लिन पनि सरकारसँग माग गर्नुभयो। सांसद भट्टराईले वीर अस्पतालको विस्तारित सेवाका लागि र नागरिकलाई निजी स्वास्थ्य संस्थामा जान बाध्य नपार्न पनि सरकारले उनीहरूको सेवा प्रवाहको कामलाई निरन्तरता दिन पनि तर्क गर्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजीनामा दिएसँगै नयाँ सरकार गठनको बाटो मात्र खुलेको छैन, मध्यावधि नजिक पनि पुगेको छ। शनिबार विश्वासको मत लिनका लागि बोलाइएको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले राजीनामा दिनुभएको हो। सर्वोच्च अदालतले उद्धव थापा नेतृत्वको सरकारलाई पदमुक्त गर्दै संविधानको धारा 168 को उपधारा 3 अनुसार नयाँ मुख्यमन्त्री नियुक्त गर्न आदेश दिएपछि प्रदेशसभाको सबैभन्दा ठूलो दल नेकपा एमालेका संसदीय दलका नेता कार्की 22 भदौमा मुख्यमन्त्री बन्नुभएको थियो। एमाले संसदीय दलको निर्णयअनुसार कार्कीले प्रदेशसभा बैठकमा राजीनामा घोषणा गर्नुभयो। लगत्तै प्रदेश प्रमुख परशुराम खापुङलाई भेटेर राजीनामा पत्र बुझाउनु भएको थियो। उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा प्रदेश प्रमुखले यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्नेछ। सत्तारूढ गठबन्धनसँग मुख्यमन्त्री नियुक्तिका लागि चाहिने बहुमत 47 सांसद टुपुक्क छ, तर त्यसरी नियुक्त भएकाले मुख्यमन्त्रीले विश्वासको मत पाउने सुनिश्चितता छैन, किनकि यही अङ्कगणित रहेको अवस्थामा 4 भदौमा तत्कालीन मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिँदा एमाले र राप्रपाको असहयोगका कारण प्रदेशसभाको अध्यक्षता गर्नुभएका अध्यक्ष मण्डलका सदस्य सभाध्यक्षलाई मतदान गराएको थियो, जसलाई सर्वोच्च अदालतले अवैधानिक ठहर गरेको थियो। अर्थात् एमाले र राप्रपा मध्ये कुनै एक दलको समर्थन नभएसम्म फेरि पनि विश्वासको मत पाउने सम्भावना देखिन्न। एमाले मध्यावधि रोक्न सबै विकल्पमा खुल्ला रहेको बताएको छ, तर सत्ता गठबन्धनको प्राथमिकता एमाले भन्दा राप्रपा छ। राप्रपा संसदीय दलका नेता भक्ति सिटौलाका अनुसार सत्ता सहकार्यबारे गठबन्धन दलसँग औपचारिक संवाद भएको छैन। गठबन्धन दलले प्रस्तुत गर्ने एजेन्डा र प्रस्तावका आधारमा सहकार्य गर्ने नगर्ने टुङ्गो लाग्ने भन्दै उहाँले भन्नुभयो, पदको बाँडफाँडमा हामी लाग्दैनौँ, भ्रष्टाचार नियन्त्रण, विकास निर्माणका कुरामा राजनैतिक सहमति हुनु पर्यो। साथै उहाँले जिम्मेवारी आउँदा जुनसुकै भूमिका निर्वाह गर्न सक्ने भन्दै सरकारको नेतृत्व दावी गर्न सक्ने सङ्केत गर्नुभयो। तर मुख्यमन्त्रीका लागि सत्ता गठबन्धनमै हानथाप छ। गठबन्धनमा रहेको नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले नेतृत्वमा दावी गरेका छन्। सांसदहरूले दशैं लगायतका चाडपर्वमा कालोबजारी हुने गरेको भन्दै त्यसलाई चनाखो भएर नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। दशैं लगायतका चाडपर्व नजिक आइरहेका बेला आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले दुर्गम क्षेत्रमा नागरिकलाई सहज र सुलभ मूल्यमा चामल लगायतका खाद्यवस्तुको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग समेत गरेका छन्। बैठकमा बोल्दै सांसद बिना लामाले चाडपर्वमा मात्रै चामल खाने दुर्गम क्षेत्रका नागरिकका लागि सरकारले सस्तोमा गुणस्तरीय खाद्यवस्तु उपलब्ध गराउनु पर्ने बताउनुभयो। उहाँले न्यून आय स्रोत भएका जनताले उपभोग गर्न नसक्ने गरी मूल्यवृद्धि बढेकाले त्यस्ता व्यापारलाई तत्काल कारबाहीको दायरामा ल्याउन सरकारलाई दबाब दिनुभयो। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटिको प्रथम अधिवेशन आइतबारबाट सुरु भएको छ।
अधिवेशन उद्घाटनका लागि एमाले अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल लगायतका नेता धनगढीमा हुनुहुन्छ। तर सुदूरपश्चिमका प्रभावशाली नेता तथा एमालेका पूर्व उपाध्यक्ष समेत रहनुभएका भीम रावल भने आफ्नै गृह प्रदेशको अधिवेशनमा अनुपस्थित हुनुभएको छ। अधिवेशनमा आमन्त्रण नगरेकाले आफू अधिवेशनमा सहभागी नभएको रावलले बताउनुभयो। म गृह जिल्ला अछाममै छु, रावलले भन्नुभयो। मलाई अधिवेशनबारे कसैले जानकारी गराएको छैन, कुनै जानकारी नै नभई जाने कुरा भएन, रावलले भन्नुभएको छ। गत निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि रावल एमालेको राजनीतिमा सक्रिय हुनुहुन्न। गत साउन अन्तिम साता एमाले अध्यक्ष केपी शर्मा ओली र रावलबीच कुराकानी भए पनि एमाले उहाँलाई पार्टीको जिम्मेवारी दिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले इजरायलमा रहेका नेपालीको सुरक्षाका लागि सरकारको ध्यानकर्षण गराउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद खनालले इजरायलमा हिजो भएको हमलाबाट अत्यन्तै दुखी भएको बताउँदै त्यहाँ अध्ययन र रोजगारीको सिलसिलामा बसोबास गरिरहेका हजारौं नेपाली दाजुभाइ दिदीबहिनीको सुरक्षाको अवस्थाबारे अत्यन्तै चिन्तित रहेको बताउनु भएको छ। नेपालकी मेनुका पौडेलले भारतीय टिभी रियालिटी सो इन्डियन आइडलमा मर्मस्पर्शी प्रस्तुति दिएकी छन्। उनको प्रस्तुतिले जजबाट स्ट्यान्डिङ ओभेसन मात्र प्राप्त गरिनन्, गोल्डेन माइक समेत जितिन्। अडिसन राउन्डमा तुम्हारे बिना हमारे कौन नहीं बोलको शास्त्रीय भजन गायकी मेनुकाको गायकीमा तिनै जज भक्कानिएका थिए। उनीहरू शब्दविहीन रहे, त्यसपछि उभिएर सम्मान प्रकट गरे। जजहरू कुमार सानु, श्रेया घोषाल र विशाल ददलानीले आँसु बगाउँदै आफूलाई सम्हाल्न सकेनन्। त्यसपछि जज ददलानीले त भगवानलाई अगाडि देखिरहेको भन्दै मेनुकाको प्रशंसा गरे। उनले भने, हामी सङ्गीतकर्मी जुन चिजलाई पुज्छौँ नि त्यसलाई अगाडि देखेका छौँ। म जुन चिजलाई पुज्छु त्यो तिमी आफै हौ। श्रेया रोइरहेकी छन्, म रोइरहेको छु। यसको अर्थ हामीले सङ्गीतलाई आज मनैदेखि सरी भन्नुपर्छ। अर्का जज कुमार सानुले भने, तिमी मेरा लागि धेरै काम गरिदियौ। आजको दिनदेखि मैले जुन सङ्गीत बनाउँछु त्यो भिन्न हुनेछ, यसको कारण तिमी हौ। श्रेया घोषालले पनि मेनुकाको प्रशंसामा शब्द खर्चिन्। मेनुकाको गायकीले आफूभित्रको सङ्गीत जागेको भन्दै स्पष्टता प्रदान गरेको बताइन्। तिमी को हौ तिमी आफैलाई थाहा छैन मेनुका, यसकारण मलाई मजा आयो। मलाई लाग्दैन कि इन्डियन आइडलमा अरू कसैले यति राम्रोसँग गाएको छ। तिनै जजले मञ्चमा उक्लिएर मेनुकालाई गोल्डेन माइक प्रदान गरी झापाको हल्दीबारीमा जन्मिएकी मेनुकाले यसअघि नेपाल आइडलमा भाग लिएकी थिइन्। साथै अर्को भारतीय रियालिटी सो सारे गमपमा पनि सहभागिता जनाएकी थिइन्। सत्तारूढ नेपाली कंग्रेसले प्रतिनिधि सभामा विचाराधीन विद्युत विधेयक 2080 बारे संघीय संसद विज्ञ र सरकारवाला निकायसँग छलफल गरेको छ। आइतबार बिहान संसद भवनमा नेपाली कंग्रेसको संसदीय दलको आयोजनामा प्रतिनिधि सभामा विचाराधीन विद्युत विधेयक 2080 बारे संघीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य विज्ञ र सरकारवाला निकायसँग छलफल गरेको छ। छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक रमेश लेखकले विधेयक निर्माण गर्ने क्रममा संलग्न हुनुभएको सरकारका पदाधिकारी आमन्त्रित गरी छलफल गर्ने र विधेयकबारे धारणा बनाउने बताउनुभयो। उहाँले अहिलेको विधेयकले फेरि निजी क्षेत्रलाई विस्थापित गर्ने हो कि भन्ने चिन्ता व्यक्त भएको बताउनुभयो। उहाँले विद्युत ऐन 2049लाई हेरेर राम्रो बनाउनु पर्ने सुझाव दिनुभयो। प्रतिनिधि सभाको बैठक आज बसेको छ। उक्त बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विद्यालय शिक्षा विधेयकमा उठेका प्रश्नहरूको जवाब दिनुभएको छ। गत शुक्रबारको बैठकमा विधेयकमाथि भएको सैद्धान्तिक छलफलमा 85 जना सांसदले भाग लिएका थिए। त्यस क्रममा सांसदहरूले प्रस्तावित विधेयकले संविधानको मर्म र भावना बोके नबोकेको विषयमा धारणा राखेका थिए। संविधानमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क भनिएको छ। माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने भनिएको छ। यो कानुन नहुने गरी विधेयक आएको सांसदहरूको टिप्पणी छ। फिल्म प्रसाद 2 को विवादमा निर्देशक सुदर्शन थापा र सम्पादक मिलन श्रेष्ठ विरुद्ध पक्राउ पर्ची जारी भएको छ। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। आफूहरूको मन्जुरी बिना फिल्मलाई देश र विदेशमा प्रदर्शन गरेर 1 करोड 50 लाख रुपियाँ ठगी गरेको भन्दै निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले गत साउन 10 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा ठगी तथा आपराधिक विश्वासघातको जाहेरी दिएका थिए। जाहेरीमा ओएसआर डिजिटलका सञ्चालक ओम प्रकाश अग्रवाल, निर्देशक थापा र सम्पादक श्रेष्ठलाई विपक्षी बनाइएको थियो। सोही जाहेरी अनुसार अग्रवाललाई प्रहरीले शुक्रबार दरबार मार्गबाट पक्राउ गरेको थियो। उनलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। गोल्यान समूह अन्तर्गतको गोल्यान एग्रो प्राली र जनता एग्रो एन्ड फरेस्ट्रीले गोकुलगंगा गाउँपालिकाभित्र उत्पादित तरकारी र कृषि उपज वस्तुहरूको बजारीकरण गर्ने भएको छ। रामेछाप जिल्लाको गोकुलगंगा गाउँपालिकाभित्र उत्पादित कृषि उपजलाई खरिद गरी गोल्यान समूह अन्तर्गतको जनता एग्रो एन्ड फरेस्ट्री र माटो ब्रान्ड मार्फत बजारीकरण गर्ने भएको छ। गोकुलगंगाको कृषि उत्पादनमा वृद्धि गर्ने र किसानलाई व्यावसायिक कृषिमा लगाएर पालिकामा उत्पादन भएको कृषि उपज वस्तु खरिद गरी बजारको सुनिश्चितता गर्ने भएको छ। गोकुलगंगा गाउँपालिका कृषि उत्पादनमा ठूलो सम्भावना देखिएकाले जनता एग्रोले उक्त प्रणालीबाट पहाडको उत्पादन बजारीकरण गरी विदेशसम्म निर्यात गर्ने वातावरण बनाउन लागिरहेको कम्पनीले बताएको छ। जनता एग्रो एन्ड फरेस्ट्री र माटो ब्रान्डले आगामी 5 वर्षमा 50,000 किसानसँग जोडिने उद्देश्यका साथ गोकुलगंगा पालिकामा कृषि उपज तरकारी, फलफूल लगायतका वस्तु खरिद गरी बजारीकरण गर्ने योजनाका साथ गोकुलगंगा गाउँपालिकाबाट सुरुवात गर्न लागेको गोल्यान समूहका अध्यक्ष पवन गोल्यानले बताउनुभयो।
दशैं तिहार, छठ लगायत चाडपर्वलाई लक्षित गर्दै सरकारले आजदेखि काठमाडौँ उपत्यकासहित देशभर सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। उपभोक्तालाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन र कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतको दुग्ध विकास संस्थानको सहकार्यमा सहुलियत पसल सञ्चालनमा आएको छ। सुपथ मूल्य पसल आगामी मङ्सिर 3 गतेसम्म सञ्चालन हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ र दुग्ध विकास संस्थाका बिक्री केन्द्र र 3वटा घुम्ते पसल गरी 35 स्थानबाट सुपथ मूल्यमा खाद्यान्न बिक्री वितरण हुने मन्त्रालयले जनाएको छ। त्यस्तै चाडबाडको समयमा उपभोक्ता बजारमा निजी क्षेत्रको एकाधिकार हुन नदिन भन्दै सरकारले हरेक वर्ष सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। काठमाडौँसहित ललितपुर, भक्तपुर, मोरङ, झापा, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दिक्तेल, भोजपुर, ओखलढुङ्गा, खोटाङ, सिराहा, जनकपुर, पर्सा, कास्की, तनहुँ, गोर्खा, मनाङ, मुस्ताङ, रूपन्देही, बाँके, दाङ, बर्दिया, रुकुम पूर्व र रुकुम पश्चिममा पनि सुपथ पसल सञ्चालनमा आउनेछन्। त्यस्तै रोल्पा, सुर्खेत, गुल्मी, दैलेख, डोल्पा, कालीकोट, हुम्ला, जाजरकोट, जुम्ला, मुगु, कैलाली, डडेलधुरा, बाजुरा, बझाङ, अछाम, दार्चुला, महेन्द्रनगरमा पनि सुपथ मूल्य पसल सञ्चालनमा रहनेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। हमास र इजरायल बीच शनिबार सुरु भएको युद्ध दोस्रो दिन पनि जारी छ। इजरायलले बताएअनुसार आइतबारसम्म उसका 26 सैनिक मारिएका छन्। अर्कातिर आइतबार बिहान लेबनानको चरमपन्थी संगठन हिजबुल्लाहले पनि इजरायलमाथि मोटार हानेको छ। जवाबमा इजरायलले पनि लेबनानमा एयर स्ट्राइक सुरु गरेको छ। हमासले 7 अक्टोबर एकै दिन इजरायल विरुद्ध 5000 रकेट हानेको थियो। युद्धको दोस्रो दिन गाजा सीमा क्षेत्रमा तैनात इजरायली डिफेन्स फोर्सका कमान्डर नहल ब्रिगेडसहित उसका 300 सैनिक मारिएका छन्। यो युद्धका क्रममा 256 प्यालेस्टाइन नागरिक पनि मारिएका छन्। इजरायलमा 1864 र प्यालेस्टाइनमा 1700 जना घाइते भएका छन्। उता इजरायली डिफेन्स फोर्सका प्रवक्ताले एक भिडियो जारी गर्दै हमासले महिला बालबालिकासहित 200 इजरायलीलाई बन्धक बनाएको बताएका छन्। उनीहरूलाई गाजातर्फ लगिएको छ। जोनाथनले यो आँकडामा अझै वृद्धि हुने आशंका जनाएका छन्। उनले बन्धक बनाइएका महिला र बच्चाहरूलाई हमासले मारेको हुन सक्ने आशंका गरेका छन्। यसबारे अझै यकिन जानकारी नमिलेको उनले बताएका छन्। कब्जा गरिएकालाई बचाउने प्रयास भइरहेको उनले बताएका छन्। इजरायलको यो भनाइबीच हमासका लडाकुले कयौं नागरिकलाई गाडीमा हालेर लाँदै गरेको देखिएको छ। बीबीसीका अनुसार केही बन्धक बनाइएकालाई हमासले छोडेको पनि जनाएको छ। अफगानिस्तानमा गएको भीषण भूकम्पमा परी मृत्यु हुनेको संख्या तीव्र रूपमा बढिरहेको छ। समाचार एजेन्सी एपीका अनुसार तालिबानका प्रवक्ताले पश्चिमी अफगानिस्तानमा मृत्यु हुनेको संख्या 2000 पुगेको जानकारी दिएका छन्। अधिकारीका अनुसार यो भूकम्पका कारण 9000 भन्दा बढी घाइते भएका छन्। भूकम्पका कारण 465 भन्दा बढी घर ध्वस्त भएका छन् भने 135वटा घरमा क्षति पुगेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार भग्नावशेषमा धेरै मानिस दबिएका हुन सक्छन्। स्थानीय प्रशासनले उद्धार कार्य र राहत अभियान जारी रहँदा मृतकको संख्या थप बढ्न सक्ने आशंका गरेका छन्। भूकम्पको तीव्रता 6.3 थियो। भूकम्पले इरानको सीमा नजिकै हेरा सहरका भवनमा क्षति पुगेको छ। आयोजक चीनले 19औं एसियाली खेलकुदमा कीर्तिमान 201 स्वर्ण जितेको छ। चीनले एकै संस्करणमा सर्वाधिक स्वर्ण जित्ने कीर्तिमान बनाएको छ। यसअघि सन् 2010मा आफैले आयोजना गरेको ग्वाङजाउ एसियाडमा 199 स्वर्ण जितेको चीनले यसपटक यसमा सुधार गर्दै 201 स्वर्ण जितेको छ। आइतबार करातेको दुई इभेन्ट सम्पन्न भएपछि चीनको हाङजाउमा जारी 19औं एसियाडको सबै खेल सकिएको छ, जसले चीनले सर्वाधिक 201 स्वर्ण, 111 रजत र 71 काँस्यसहित 383 पदक जितेर शीर्ष स्थानमा रह्यो। चीनले अन्तिम दिन आइतबार आर्टिस्ट टिम स्विमिङमा स्वर्ण जित्दै कुल 201 स्वर्ण जितेको हो। त्यस्तै जापान 52 स्वर्ण, 67 रजत र 69 काँस्यसहित 188 पदक जितेर दोस्रो स्थानमा रह्यो भने दक्षिण कोरिया 42 स्वर्ण, 59 रजत र 89 काँस्यसहित 190 पदक जितेर तेस्रोमा रह्यो। त्यस्तै भारतले इतिहासमै सर्वाधिक 28 स्वर्ण जित्यो, 38 रजत, 41 काँस्यसहित 107 पदक जितेर भारत चौथोमा रह्यो। 1 रजत र 1 काँस्य जितेको नेपाल 2 पदकसहित संयुक्त रूपमा 33औं स्थानमा रह्यो। 2018मा इन्डोनेसियामा भएको 28औं एसियाडमा पनि नेपाल 33औं स्थानमा रहेको थियो। अहिलेसम्मकै ठूलो एसियाडमा 45 राष्ट्रका 12,000 भन्दा बढी खेलाडी सहभागी थिए। उनीहरूले 40 खेलको 443 इभेन्टमा प्रतिस्पर्धा गरेका थिए। इजरायली सेनाले प्यालेस्टाइन चरमपन्थी समूह हमासले उल्लेख्य संख्यामा इजरायली नागरिक र सैनिकलाई बन्धक बनाएको बताएको छ। इजरायली सेनाका प्रवक्ता कर्नेल जोनाथन कोनरिकसका अनुसार हमासले बन्धक बनाइएकामा महिला, बालबालिका, वृद्ध र अपाङ्ग समेत सामेल छन्। त्यसमध्ये केही जीवितै रहे पनि केहीको भने मृत्यु भइसकेको सेनाले आशंका जनाएको छ। सामाजिक सञ्जालमा पनि त्यस्ता धेरै भिडियो साझा भइरहेका छन् जसमा हमास चरमपन्थी समूहले इजरायललाई बन्धक बनाएको देख्न सकिन्छ। इजरायल पुगेकी एक बलिउड अभिनेत्री शनिबारदेखि सम्पर्कविहीन भएकी छन्। हमास र इजरायल बीचको पछिल्लो सङ्घर्षका कारण त्यहाँको अवस्था असामान्य बनेसँगै उनी सम्पर्कविहीन भएकी हुन्। भारतीय सञ्चार माध्यमका अनुसार बलिउड अभिनेत्री नुसरत भरुचा इजरायलमा हाइफा अन्तर्राष्ट्रिय फिल्म महोत्सवमा सहभागी हुन गएकी थिइन्। उनको टिमकै एक सदस्यले उनी सम्पर्कविहीन भएको जानकारी दिएका हुन्। सुरक्षा उपायका दृष्टिकोणले थप विवरण सार्वजनिक गरिएको छैन। यद्यपि उनीसँग अन्तिम सम्पर्क हुँदा एक बेसमेन्टमा सुरक्षित रहेको जानकारी आएको, तर पछि भने कुनै सम्पर्क नभएको उनको टिमको सदस्यको भनाइ छ। गत अगस्त महिनामा नुसरत अभिनीत फिल्म अकेली प्रदर्शनमा आएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।